बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टम बुकमा चाहिँ जम्मा 9वटा च्याप्टरहरू रहेका छन्। च्याप्टर 1मा चाहिँ इन्ट्रोडक्सन रहेको छ। यसमा चाहिँ हामीले फाइनान्सियल सिस्टम भनेको के हो, फाइनान्सियल इन्स्टिट्युसन्सका प्रकारहरू के के हुन् लगायतका कुरा पढ्नुपर्छ। यो च्याप्टरमा चाहिँ हामीले न्युमेरिकल पढ्नु पर्दैन। च्याप्टर 2मा चाहिँ financial instruments and interest rates रहेको छ। यस अन्तर्गत चाहिँ हामीले डेरिभेटिभ सेक्युरिटिज भनेको के हो, बेस इन्ट्रेस्ट रेट भनेको के हो, इन्ट्रेस्ट रेट स्प्रेड भनेको के हो, इन्ट्रेस्ट रेट करिडर भनेको के हो लगायतका कुरा पढ्नुपर्छ। यस च्याप्टरमा न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ। च्याप्टर 3मा चाहिँ डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन्स रहेको छ। यसमा चाहिँ हामीले डिपोजिटरी इन्स्टिट्युसन्स भनेको के हो, ब्याङ्क इक्विटी क्यापिटलको कम्पोनेन्ट के के हुन्, इन्ट्रेस्ट इन्कम भनेको के हो, नन इन्ट्रेस्ट इन्कम भनेको के हो लगायतका कुरा पढ्नुपर्छ। यो च्याप्टरमा पनि हामीले न्युमेरिकल पढ्नुपर्छ। च्याप्टर 4मा चाहिँ नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन्स रहेको छ। यसमा चाहिँ हामीले नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन्सको कन्सेप्ट र टाइप, रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेको के हो, म्युचुअल फन्ड भनेको के हो, पेन्सन फन्ड भनेको के हो लगायतका कुरा पढ्नुपर्छ। यसमा पनि हामीले न्युमेरिकल पढ्नुपर्छ। च्याप्टर 5मा चाहिँ एन्सिलरी फाइनान्सियल सर्भिसेस रहेको छ। यसमा चाहिँ हामीले एन्सिलरी फाइनान्सियल सर्भिसेस भनेको के हो, इन्भेस्टमेन्ट ब्याङ्किङ इन्डस्ट्रीका कार्यहरू के के हुन्, सेक्युरिटिज ब्रोकरका कार्य के के हुन्, सेक्युरिटी डिलर भनेको के हो, क्रेडिट रेटिङ एजेन्सीको के महत्त्व छ लगायतका कुराहरू पढ्नुपर्छ। यो च्याप्टरमा हामीले न्युमेरिकल पढ्नु पर्दैन। च्याप्टर 6मा चाहिँ प्राइमरी मार्केट अपरेसन्स रहेको छ। यसमा चाहिँ हामीले प्राइमरी मार्केट भनेको के हो, यसका कार्यहरू के के हुन्, प्राइमरी मार्केटमा सेक्युरिटिज इस्यु गर्ने प्रकार र तरिका, आइपिओको परिभाषा लगायतका कुरा पढ्नुपर्छ। यो च्याप्टरमा न्युमेरिकल पनि पढ्नुपर्छ। च्याप्टर 7मा चाहिँ सेकेन्डरी मार्केट अपरेसन्स भन्ने च्याप्टर रहेको छ। यसमा चाहिँ हामीले नेप्से फ्लोट इन्डेक्स के हो, सेकेन्डरी मार्केट भनेको के हो, सेकेन्डरी मार्केटका कार्यहरू के के हुन् लगायतका कुरा पढ्नुपर्छ। यो च्याप्टरमा पनि न्युमेरिकल पढ्नुपर्छ। च्याप्टर 8मा चाहिँ financial regulations and regulatory authorities रहेको छ। यसमा चाहिँ हामीले ब्याङ्क सुपरभिजन भनेको के हो, एनआरबीका प्रोभिजनहरू, सेक्युरिटिज एक्ट 2007का प्रोभिजनहरू, ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसन्स एक्टका प्रोभिजनहरू लगायतका कुरा पढ्नुपर्छ। यो च्याप्टरमा न्युमेरिकल पढ्नु पर्दैन। च्याप्टर 9मा चाहिँ exchange rates, foreign reserve and balance of payment रहेको छ। यसमा चाहिँ हामीले ब्यालेन्स अफ पेमेन्ट भनेको के हो, प्राइमरी इन्कम भनेको के हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो, एक्सचेन्ज रेट सिस्टमको टाइप्स लगायतका कुरा पढ्नुपर्छ। यसमा पनि हामीले न्युमेरिकल पढ्नुपर्छ। यसरी चाहिँ हामीले यी 9वटा च्याप्टर चाहिँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टममा पढ्नुपर्छ। च्याप्टर 1, 5 र 8मा हामीले थ्योरी मात्रै पढ्नुपर्छ भने 2, 3, 4, 6, 7 र 9मा थ्योरी र न्युमेरिकल दुवै पढ्नुपर्छ। यसमा चाहिँ जम्मा 100 मार्कको क्वेसन सोधिन्छ, जसमा 20 मार्कको लागि 2 नम्बरवाला 10वटा सर्ट क्वेसन सोधिन्छ, त्यस्तै 10 मार्कवाला 5वटा क्वेसन सोधिन्छ र 15 मार्कवाला 2वटा क्वेसन सोधिन्छ।